हर्क साम्पाङ दिनप्रतिदिन अरा*जक बन्दै, अमर्यादित व्यवहारले सभामुख हैरान, भोलिमा लगाम नलागे सांसद पद निलम्बन हुन सक्ने। नाम हर्क साम्पाङ, सांसद तथा श्रम संस्कृति पार्टीका अध्यक्ष, तर हरकत कस्तो छ तपाई आफै भन्नुहोस्। हर्क साम्पाङलाई के भएको छ केही अत्तोपत्तो छैन। संसद बैठकमा पुग्यो कि कमिलाले टोकेको जस्तै हरकत देखाउँछन्, झन् झन् उग्र बन्दै गइरहेका छन्। हर्कले नेपालको महाराज धीराज आफै हो भन्ने ठान्छन्। साँच्चै भन्नुपर्दा हर्क घमण्डीका पनि महाघमण्डी भइसके। जनताले आफूहरूका लागि सदनमा आवाज उठाउनु भन्दै सांसद बनाएर पठाएका हुन्, तर संसदमा दिनहुँ यिनले हङ्गामा मचाइरहेका छन्। यिनको यो हरकत देखेर भोट दिने जनताहरू नै वाक्क दिक्क भएका होलान्। विरोध गर्नुको पनि सीमा हुन्छ। प्रधानमन्त्री बालेनकै पछाडि कति लागेको, आफ्नो पार्टीले उपसभामुख पाउँदा केही समय चुपचाप लागेका उनी बालेनको पछाडि पछिल्लो समय हात धोएर लागि परिरहेका छन्। तर संसदभित्र उनले यस्तै अमर्यादित हरकत देखाइराख्ने हो भने उनी निलम्बनमा पर्न सक्छन्। हिजोको बैठकमा दलीय आधारमा बोल्ने सांसदहरूको नाम श्रम संस्कृति पार्टीले दिएको थिएन। सोही कारण सभामुख अर्यालले श्रम संस्कृति पार्टीलाई समय दिएका थिएनन्। सभामुख अर्याल नियमित कार्यतालिका प्रवेश गरे, तर हर्क साम्पाङ फेरि विरोधमा उत्रिए। आफै बोल्नका लागि नाम नटिपाउने, फेरि निहु खोजेर झम्टिन जाने। संसदमा हर्कले सभामुख मुर्दाबादको नारा समेत लगाए। उनले विधिको शासन कायम गर, विभेद अन्त्य गर, जिम्मेवारी वहन गर, विभेदकारी सभामुख मुर्दाबाद लगायतका नारा लगाएका थिए। त्यस्तै सभामुखलाई कारबाही गरेर देखा, कारबाही गरेर देखा भन्दै असभ्य भाषा बोले। हर्कले अमर्यादित व्यवहार देखाएको भन्दै सभामुखले पटक पटक ध्यानाकर्षण गरेका छन्। यदि अब पनि हर्कको ताल यस्तै रहने हो भने यिनको सांसद पद निलम्बनमा पर्न सक्ने सम्भावना देखिन्छ। हर्क साम्पाङलाई तपाईँको सुझाव के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। शीतल निवासदेखि निर्मल निवाससम्म हलचल। दरबार ह*त्याका*ण्डको फाइल खुलेपछि राष्ट्रपति पौडेल पनि संक*टमा, को को तानिन सक्छन् अनुसन्धानको दायरामा। 25 वर्ष अगाडिको दरबार ह*त्याका*ण्ड बिउतिएपछि राजनीतिक वृत्तमा खैला बैला मचिएको छ। दरबार ह*त्याका*ण्डको प्रमाण नष्ट गर्ने र हत्यारालाई उन्मुक्ति दिनको लागि षड्यन्त्र गर्नेहरूको ब्लड प्रेसर हाई भएको छ भने मुटुको धड्कन पनि बढिरहेको छ। गृहमन्त्री सुदन गुरुङको हातबाट सम्भवतः उनीहरूलाई अब महादेव प्रकट भए पनि बचाउन सक्ने छैनन्। बुढापाकाले पापको फल एक दिन अवश्य भोग्नुपर्छ भन्थे, अहिले त साँच्चै त्यस्तै महसुस भइरहेको छ। 2058 जेठ 19 गतेको राति करिब 9 बजेतिर नारायणहिटी दरबार स्थित त्रिभुवन सदनमा आयोजित जमघटमा राजपरिवार र शाही नातेदार आमन्त्रित थिए। उक्त जमघटमा धीरेन्द्रकी श्रीमती प्रेक्षा र अधिराज कुमार ज्ञानेन्द्र बाहेक सबै सहभागी थिए। तर करिब 9 बजेतिर अन्धाधुन्दा गोली चलाएर राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शारदा र शान्ति र शाहज्यादी जयन्ती, राजा वीरेन्द्रका भाइ धीरेन्द्र र कुमार खड्ग विक्रमको हत्या गरियो। जेठ 22 गते बिहान दिपेन्द्र र बेलुकी धीरेन्द्रलाई मृत घोषणा गरिएको थियो। तर देशप्रेमी राजा वीरेन्द्रको यसरी वंशनाश गर्नेहरूलाई त्यसबेला निकै षड्यन्त्रका साथ उन्मुक्ति दिएको देखिन्छ। त्यस बेलाका गृहमन्त्री थिए अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल। छानबिन समितिले ह*त्याका*ण्डमा तत्कालीन युवराज दिपेन्द्र शाहलाई मुख्य दोषी देखाएको थियो, तर जनमानसले अहिलेसम्म त्यसलाई पत्याएका छैनन्। घटनाक्रमले दिपेन्द्र दोषी पनि देखिएनन्। निकै चलखेल भएको देखिन्छ। जब राजपरिवारका सदस्यलाई गोली लाग्यो, उनीहरूलाई नजिकको वीर र टिचिङ हस्पिटल नलगेर छाउनी लैजानुको कारण के थियो? प्रमाण खुल्ने डरले मृतकहरूको पोस्टमार्टम नै गरिएन। अर्को महत्त्वपूर्ण विषय भनेको ह*त्याका*ण्ड भएको त्रिभुवन सदन किन भत्काइयो? यस्ता कैयौँ शङ्कास्पद विषयहरू छन्। दरबार ह*त्याका*ण्ड पछि थुप्रै गृहमन्त्री बने।
पहिलोपटक गृहमन्त्री सुदनले अनुसन्धान गर्ने साहस गरेपछि राष्ट्रपति पौडेलदेखि हत्याकाण्डका प्रत्यक्षदर्शी पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्य र सेना समेत बयानमा तानिन सक्छन्। आखिर को होला त त्यो हत्यारा? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। रेडबुलले लिँदैछ ज्यान, स्वास्थ्यका लागि निकै खतरनाक। पिएको 5 मिनेटमै मुटुको धड्कन बन्द। गर्भवती महिला र मुटुका बिरामीका लागि विष भन्दा खतरनाक। के तपाईहरू पनि गर्मियामा रेडबुल पिउनुहुन्छ? इनर्जी आउँछ भन्दै रेडबुल पिउने बानी छ भने एकैछिन धैर्य भएर नालीबेली सुन्नुहोला। अनि फेरि रेडबुल पिउने नपिउने तपाईँको निर्णय। अधिकांशले इनर्जी आउँछ भन्दै रेडबुल पिउने गर्छन्, तर रेडबुलले स्वास्थ्यमा घातक असर पार्ने गरेको पुष्टि भएको छ। असर मात्रै होइन, ज्यान पनि लिइरहेको छ। खेलको थकान मेट्न क्यानाडाको क्युबेक प्रान्तका 15 वर्षीय किशोर ज्याकरी मिरोनले एउटा रेडबुल किनेर पिए, तर एकछिनपछि अचानक उनको मुटुको धड्कन अनियन्त्रित भयो र उनी त्यहीँ ढले। अस्पताल नपुग्दै ज्याकरी संसारबाट बिदा भए। उनको अचानक मृत्यु कसरी भयो भनेर गरिएको पोस्टमार्टम रिपोर्टले रेडबुललाई दोषी देखाएपछि सबै चकित परे। उनी बाइफेन्टिन नामक औषधि खाइरहेका थिए। उक्त औषधिको रसायन र रेडबुलमा हुने अत्याधिक क्याफिनको मिश्रणले ज्याकरीको मुटुमा घातक ककटेलको काम गरेपछि धड्कन अनियन्त्रित भएर मृत्यु भएको हो। यो घटनापछि क्यानाडा सरकारले रेडबुलमा कडाई गर्दै 16 वर्ष मुनिका बालबालिकालाई रेडबुल लगायतका कुनै पनि एनर्जी ड्रिङ्क बेच्न पूर्ण प्रतिबन्ध लगाउने कानुन ल्याउँदैछ। क्यानाडामा मात्र नभई संसारभर रेडबुल ड्रिङ्कका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या बढ्दै गएको छ। त्यसैले विकसित देशहरूले रेडबुलमा कडाई गरिरहेका छन्। तर चिन्ताजनक विषय भनेको नेपालमा रेडबुल पिउनेहरूको सङ्ख्या पनि अधिक छ। नेपालमा विज्ञापन गरेर रेडबुल पिएपछि शक्ति आउँछ, थकान मेटिन्छ र मस्तिष्क तेज चल्छ जस्ता आकर्षक तर पूर्णतः भ्रमपूर्ण नारा दिँदै रेडबुलको व्यापार बढाइएको छ। तर यो खाएपछि स्वास्थ्यका लागि निकै खतरनाक छ। बालबालिका, गर्भवती महिला र मुटुका बिरामीका लागि रेडबुल पिउनु भनेको विष पिए सरह भएको स्वास्थ्यविदले चेतावनी दिएका छन्। यति धेरै जानकारी थाहा पाएपछि रेडबुल पिउनुभन्दा अगाडि 10 पटक सोचेर मात्रै पिउँदा राम्रो हुनेछ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।